नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। शेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धित जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाल धितोपत्र बोर्डको विगत लामो समयदेखि रोकिएको अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढेको बारे थप जानकारी दिनेछु। नेपाल धितोपत्र बोर्ड सेबोनले आगामी साताभित्र नयाँ अध्यक्ष पाउने सम्भावना रहेको छ। धितोपत्र बोर्डमा रिक्त रहेको अध्यक्ष पदमा पदपूर्ति गर्नको लागि गत फागुन 16 गते दरखास्त आह्वान गरी आवेदकहरूमध्येबाट 5 जनाको नाम सर्टलिस्ट गर्ने काम समेत सम्पन्न भइसकेको छ। सर्टलिस्टमा परेका उम्मेद्वारहरूको अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिको लागि गत चैत 29 गते अर्थ मन्त्रालयमा डाकिएको थियो। तर अघिल्लो दिन अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिकरण स्थगित गरिएको थियो। अब भने धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया आगामी साताभित्र सक्ने गरी कामहरू भइरहेको अर्थ मन्त्रालयको स्रोतले बताएको छ। सम्भवतः आउँदो आइतबार वा सोमबारतिर सर्टलिस्टमा परेको उम्मेद्वारहरूलाई अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिको लागि डाक्ने तयारी भइरहेको छ। त्यस कार्यको लागि अध्यक्ष नियुक्तिको लागि सिफारिस गर्न गठित राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ नेतृत्वको समितिले काम गरिरहेको छ। अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिकरणपछि समितिले 3 जनाको नाम छनौट गरी अर्थ मन्त्रालयमा पेश गर्नेछ अनि अर्थ मन्त्रालयले ती 3 जना मध्येबाट एकजनाको नाम धितोपत्र बोर्डको अध्यक्षमा नियुक्तिका लागि मन्त्री परिषदमा सिफारिस गर्नेछ। त्यसपछि मन्त्री परिषदको बैठकले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्नेछ। त्यसैले आगामी साताभित्र धितोपत्र बोर्डले नयाँ अध्यक्ष पाउने सम्भावना प्रबल रहेको अर्थ मन्त्रालयको स्रोतले जनाएको छ। उक्त सर्टलिस्टमा परेको एक उम्मेद्वारले पनि आफूहरूलाई अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिको लागि तयार रहने खबर आएको बताउनु भएको छ। आइतबार वा सोमबार अन्तर्वार्ता हुने भनिएको छ। त्यसैले आगामी सातासम्म अध्यक्षको टुङ्गो लाग्न सक्छ। सिफारिस समितिले आवेदन दिएका 19 जना मध्ये 5 जनाको नाम गत चैत 25 गते सर्टलिस्ट गरेको थियो। सर्टलिस्टमा पर्नेहरूमा धितोपत्र बोर्डका कार्यकारी निर्देशक द्वय नवराज अधिकारी र मुक्तिनाथ श्रेष्ठ, नेपाल स्टक एक्सचेन्जका सीईओ कृष्णबहादुर कार्की, तत्कालीन बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई र सन्तोष नारायण श्रेष्ठ छन्। गत पुस 20 गते रमेश कुमार हमालको कार्यकाल सकिएपछि धितोपत्र बोर्डमा अध्यक्षको पद रिक्त रहेको छ। हाल धितोपत्र बोर्डको अध्यक्षको जिम्मेवारी अर्थ मन्त्रालयका सहसचिव नरेन्द्र कुमार राणाले सम्हालिरहनु भएको छ। पछिल्लो समय पुँजी बजारमा धितोपत्र बोर्डको अध्यक्ष पद निकै पेचिलो बन्दै गइरहेको छ। यसको मुख्य कारण नयाँ स्टक एक्सचेन्जको लाइसेन्स हुन सक्छ। यसैबीचमा यस समस्यालाई किनारा नलाउँदासम्म बजेट पारित समेत रोकिन सक्ने अवस्थापछि अर्थ मन्त्रालयले समस्यालाई आगामी साताभित्रै टुङ्गो लगाउने तयारीमा रहेको छ। गत पुस 20 गते रमेश कुमार हमालको कार्यकाल सकिएपछि धितोपत्र बोर्डमा अध्यक्षको पद रिक्त रहेको छ। हाल धितोपत्र बोर्डको अध्यक्षको जिम्मेवारी अर्थ मन्त्रालयका सहसचिव नरेन्द्र कुमार राणाले सम्हालिरहनु भएको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।